एउटा कुरा कल्पना गरौँ है। हामी एकदम आरामले एउटा कुर्सीमा बसिरहेका छौँ। बाहिरबाट यसो हेर्दा सबै कुरा एकदम शान्त र सुरक्षित देखिन्छ।
कुनै हतार छैन, दौडधुप छैन।
हो, कुनै भारी पनि बोकिएको छैन। तर नि हाम्रो छातीभित्र भनौँ न, शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गले आफ्नो मुख्य काम बिस्तारै बिर्सिँदैछ भन्दा पत्याउनुहुन्छ?
यो अलि डरलाग्दो कुरा हो, तर धेरै मानिसहरूमा के भ्रम हुन्छ भने नि, जबसम्म शरीर दुख्दैन वा बिरामी परिँदैन, भित्र सबै कुरा ठिकठाक चलिरहेको छ।
त्यही त, दिनभर कुर्सीमा बस्ने बानीले मुटुलाई कसरी मौन रूपमा, मतलब भित्रभित्रै कमजोर बनाइरहेको हुन्छ भन्ने कुरा धेरैले पत्तो नै पाउँदैनन् क्या।
एकदम सही कुरा। समाजमा कस्तो सोचाइ छ भने व्यायाम भनेको कि त तौल घटाउन कि बुढेसकाल लागेपछि नभए डाक्टरले नै चेतावनी दिएपछि मात्र सुरु गर्ने कुरा हो।
बाहिरबाट शरीर स्वस्थ देखिए पनि भित्र मुटुको अवस्था कस्तो छ भन्ने कुरा बेवास्ता गरिन्छ। त्यसैले आजको हाम्रो यो गहिरो अध्ययनमा नि हामी यही मौन सङ्कट र यसको समाधान खोज्दैछौँ।
हो, अनि यसको लागि हामीसँग एकदमै राम्रो स्रोत पनि छ नि, होइन र?
एकदम। आज हामी नर्स अनु नेउपानेले दिनुभएका अत्यन्त महत्त्वपूर्ण सूचनाहरू र जानकारीहरूको विश्लेषण गर्दैछौँ। उहाँले व्यायामलाई कुनै रमाइलो वा शौक मात्र होइन, मुटु बचाउने दैनिक औषधि अर्थात् डेली मेडिसिनकै रूपमा व्याख्या गर्नुभएको छ।
यो दैनिक औषधि भन्ने शब्द मलाई एकदमै मन पर्यो क्या। विज्ञानको दृष्टिकोणबाट हेर्दा पनि यो विषय निकै रोचक छ।
हो नि, मुटुलाई स्वस्थ राख्न व्यायाम किन यति धेरै महत्त्वपूर्ण छ र यसले हाम्रो शरीरभित्र भनौँ न कोशिकाकै स्तरमा कसरी जादुई काम गर्छ भन्ने कुराको चुरो कुरो आज हामी पत्ता लगाउँदैछौँ।
यसको लागि सबैभन्दा पहिले त हामीले मुटुलाई बुझ्ने दृष्टिकोणमा एउटा ठूलो परिवर्तन ल्याउनु पर्ने देखिन्छ।
दृष्टिकोणको कुरा गर्दा नि हामी सधैँ मुटुलाई एउटा मेकानिकल पम्पको रूपमा मात्र सोच्छौँ क्या, एउटा यस्तो मसिन जसले रगत तान्छ र फ्याल्छ।
तर नर्स अनुले जोड दिनुभएको कुरा अलि फरक छ।
हो, उहाँले मुटु पनि एउटा मांसपेशी हो भन्नुभएको छ नि त, मसल हो क्या। ल मानिलिउँ मैले मेरो हातलाई प्लास्टर गरेर महिनौसम्म चलाइन भने त त्यो सुक्दै जान्छ नि, होइन र?
एकदम सुक्छ, कमजोर हुन्छ।
तर मुटु त हामी सुत्दा पनि धड्किरहेको हुन्छ। सधैँ चलिरहने अङ्ग कसरी अल्छी बस्दा कमजोर हुन्छ त? कतिपयलाई त लाग्न सक्छ आराम गरेर बस्दा मुटुले पनि आराम पाउँछ नि।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो हातको मांसपेशी र मुटुको मांसपेशी, जसलाई हामी मेडिकल भाषामा मायोकार्डियम भन्छौँ नि।
मायोकार्डियम।
हो, तिनीहरूको बनावटमा केही समानता भए पनि कार्यप्रणाली अलिकति फरक हुन्छ। मुटु सधैँ धड्किन्छ भन्ने कुरा साँचो हो, तर कुन क्षमतामा धड्किन्छ भन्ने कुरा मुख्य हो क्या।
ए, क्षमतामा भर पर्छ।
हामी कुर्सीमा बस्दा वा सुत्दा मुटुले आफ्नो क्षमताको 10 देखि 15% मात्र प्रयोग गरिरहेको हुन्छ।
ओहो, त्यति कम?
हो नि। अनि जब मांसपेशीलाई आफ्नो पूर्ण क्षमता प्रयोग गर्ने चुनौती दिइँदैन नि, त्यसका तन्तुहरू बिस्तारै खुम्चिन थाल्छन्। यसलाई चिकित्सा विज्ञानमा डिकन्डिसनिङ भनिन्छ।
ए, भनेपछि सधैँ चलिरहे पनि त्यसलाई पर्याप्त चुनौती पुगेको हुँदैन।
ठ्याक्कै त्यही हो। अझ गहिरिएर हेर्दा नि मुटुका कोशिकाहरूमा ऊर्जा उत्पादन गर्ने माइटोकन्ड्रिया भन्ने तत्त्व हुन्छ।
हामीले स्कुलमा पनि पढेका थियौँ, power house of the cell.
एकदम। जब हामी शरीरलाई निष्क्रिय राख्छौँ नि, शरीरले के सन्देश पाउँछ भने ए, अब धेरै ऊर्जा आवश्यक रहेन रहन्छ। त्यसपछि मुटुले ती माइटोकन्ड्रियाहरूको सङ्ख्या आफै घटाउन थाल्छ।
ओहो, मतलब प्रयोग नगर्दा शरीरले नै ऊर्जा उत्पादन गर्ने कारखानाहरू बन्द गरिदिने रहेछ।
हो नि, जसले गर्दा मुटुको भित्री शक्ति कम हुँदै जान्छ। कुर्सीमा बस्दा मुटु चलिरहेको त हुन्छ, तर त्यसले आफ्नो रिजर्भ पावर, मतलब अतिरिक्त क्षमता चाहिँ गुमाउँदै गइरहेको हुन्छ।
अनि भोलि अलिकति भर्याङ चढ्दा वा दौडिँदा मुटुले अचानक त्यो माग धान्न नसक्ने भयो, होइन त?
एकदम सही। सास फुल्ने, गाह्रो हुने कारण त्यही हो।
त्यसो भए व्यायाम गर्दा शरीरभित्र ठ्याक्कै के मेकानिक्स चलिरहेको हुन्छ त? मलाई यहाँनिर एउटा गाडीको इन्जिनको उदाहरण याद आयो के।
कस्तो उदाहरण?
जस्तै एउटा सानो र कमजोर इन्जिनलाई उकालो तान्न कति धेरै बल पर्छ नि, त्यो तात्छ, कराउँछ। तर ठुलो भनौँ न V8 इन्जिनलाई त्यही उकालो तान्न कुनै गाह्रो हुँदैन क्या।
यो इन्जिनको उदाहरण त वैज्ञानिक रूपमा पनि निकै नजिक छ नि।
साँच्चै।
भनेपछि के व्यायामले हाम्रो मुटुलाई त्यही ठुलो इन्जिनमा अपग्रेड गर्ने हो त? मुटुको आकारै ठुलो हुन्छ कि कार्यक्षमता मात्र बढ्छ?
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। मेडिकल भाषामा हामी यसलाई स्ट्रोक भोल्युम भन्छौँ।
Stroke volume?
जब हामी व्यायाम गर्छौँ नि, शरीरका मांसपेशीहरूलाई अचानक धेरै अक्सिजन चाहिन्छ। त्यो अक्सिजन पुर्याउन मुटुले छिटो र अझ बलियोसँग खुम्चिँदै रगत पम्प गर्नुपर्छ। अनि नियमित व्यायाम गर्दा नि मुटुको बायाँतर्फको भाग, जसले शरीरभरि रगत फ्याँक्छ नि, त्यसको मांसपेशी अलिकति बाक्लो र अत्यन्तै बलियो हुन्छ।
ए, एकछिन है, मुटुको भित्ता बाक्लो हुने भनेको त राम्रो कुरा होइन जस्तो लाग्थ्यो मलाई त। रोग लागेर पनि मुटु सुन्निन्छ भन्छन् नि, होइन र?
हो, धेरैलाई यही कन्फ्युजन हुन्छ। तर रोग लागेर मुटु सुन्निनु र व्यायामले मांसपेशी बलियो हुनुमा आकाश जमिनको फरक छ नि।
कसरी नि?
रोग लाग्दा मुटु कमजोर भएर रगत फाल्न नसके तन्किन्छ क्या, त्यसलाई डाइलेटेसन भनिन्छ। तर व्यायाम गर्दा मुटुको भित्ता स्वस्थ रूपमा बाक्लो हुन्छ।
स्वास्थ्य रूपमा बाक्लो हुनु भनेको बलियो हुनुभयो।
एकदम। जसले गर्दा मुटुले एकपटक धड्किँदा फाल्ने रगत, अघि भनेको स्ट्रोक भोल्युम, ह्वात्तै बढ्छ। एउटा साधारण मानिसको मुटुले प्रति मिनट 70 पटक धड्केर जति रगत फाल्छ नि, एउटा बलियो मुटुले त्यति नै रगत फ्याँक्न प्रति मिनट 50 वा 55 पटक मात्र धड्किए पुग्छ।
ओहो, भनेपछि बलियो मुटुले एकदम कम प्रयासमा धेरै काम गर्न सक्ने रहेछ। यसले त मुटुको आयु नै बढाउने भयो नि, किनभने त्यसलाई दिनभरिमा हजारौं पटक कम धड्किए पुग्छ क्या।
त्यति मात्र कहाँ हो र, व्यायामले अर्को एउटा जादु पनि गर्छ। एन्जियोजेनेसिस भन्ने प्रक्रिया सुरु हुन्छ।
एन्जियोजेनेसिस, त्यो भनेको के हो?
यसको सिधा अर्थ हो शरीरमा नयाँ सूक्ष्म रक्तनलीहरूको निर्माण हुनु।
नयाँ नसाहरू नै बन्छन् साँच्चै?
हो नि, जब रगतको चाप बढ्छ र शरीरलाई अक्सिजनको आवश्यकता हुन्छ नि, मुटु र अन्य मांसपेशीहरूमा नयाँ बाटाहरू अर्थात् क्यापिलरीहरू आफै बन्न थाल्छन्। यसले अक्सिजन वितरण प्रणाली अझै बलियो हुन्छ।
ओहो, नयाँ रक्तनलीहरू नै बन्छन् भन्दा त साँच्चै अचम्म लाग्यो। तर यहाँनिर मलाई एउटा शङ्का उब्जियो है।
के कुरामा?
मुटु जतिसुकै बलियो पम्प भए पनि यदि त्यो रगत बग्ने नसाहरू अर्थात् पाइपहरू नै ब्लक छन् भने त बलियो पम्पले मात्र के गर्न सक्दैन नि, होइन र?
त्यो त एकदम सही कुरा हो।
मतलब बलियो इन्जिन भएर के गर्नु यदि फ्युल पाइप नै जाम छ भने? नर्स अनुको स्रोतमा व्यायामले तौल नियन्त्रण गर्ने, रक्तचाप मिलाउने र कोलेस्ट्रोल घटाउने कुरा छ नि, यो सबै पाइपको सफाइसँग कसरी जोडिन्छ त?
यो एकदमै तार्किक प्रश्न हो। पम्प बलियो हुनु मात्र पर्याप्त छैन, पाइपहरू पनि खुला र लचिलो हुनुपर्छ। यहाँनिर उच्च तौल, उच्च रक्तचाप र बन्द रक्तनलीले कसरी एउटा खतरनाक चक्र निर्माण गर्छन् भन्ने बुझ्न जरुरी छ।
त्यो डेडली साइकलको कुरा कसरी काम गर्छ त्यसले?
जब मानिसको तौल बढ्छ वा जीवनशैली निष्क्रिय हुन्छ नि, नसाहरू बिस्तारै कडा हुन थाल्छन् अनि कडा नसामा रगत बगाउन मुटुले धेरै बल गर्नुपर्छ, जसले गर्दा रक्तचाप बढ्छ।
अनि त्यो बढेको प्रेसरले नसाभित्र के असर गर्छ नि? मैले कतै पढेको थिएँ, कोलेस्ट्रोल गएर सिधै नसामा टाँसिने होइन, त्यहाँ पहिलेकै ड्यामेज हुनुपर्छ रे।
ठ्याक्कै, विज्ञान त्यही नै हो। उच्च रक्तचापले गर्दा नसाको भित्री भित्ता, जसलाई एन्डोथेलियम भनिन्छ नि, त्यसमा साना साना घाउ वा दरारहरू पर्छन्।
ए, पानीको पाइपभित्र कोरिए जस्तै।
हो नि। अनि रगतमा घुमिरहेको खराब कोलेस्ट्रोल, जसलाई हामी एलडीएल भन्छौँ, त्यो गएर ती दरारहरूमा टाँसिन्छ।
ओहो, अनि त्यहाँ ब्लकेज सुरु हुन्छ।
एकदम। बिस्तारै त्यहाँ क्याल्सियम जम्मा भएर त्यो भाग कडा हुन्छ र नसा साँगुरो बन्दै जान्छ, जसले गर्दा रक्तचाप झन बढ्छ। यो यस्तो खतरनाक चक्र हो नि, जसले अन्त्यमा हार्ट एट्याक वा स्ट्रोक नै निम्त्याउँछ।
बाफरे, त्यसो भए यसको समग्र अर्थ के हो त? व्यायामले चाहिँ यो खतरनाक चक्रलाई कसरी तोड्छ त? पाइप सफा गर्ने काम कसरी हुन्छ?
व्यायामले यहाँ साँच्चै जादु जस्तै काम गर्छ। पहिलो कुरा, जब व्यायाम गर्दा रगतको बहाव तेज हुन्छ नि, हाम्रो नसाको भित्री भित्ताले नाइट्रिक अक्साइड नामक ग्यास उत्पादन गर्छ।
नाइट्रिक अक्साइड, यसले के गर्छ?
यो ग्यासले नसाहरूलाई तुरन्तै रिल्याक्स गराउँछ र फुकाउँछ क्या, जसले गर्दा रक्तचाप ह्वात्तै कम हुन्छ।
ए, पाइपलाई नै चौडा बनाइदिने भयो।
हो। अनि दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, व्यायामले रगतमा राम्रो कोलेस्ट्रोल अर्थात् एचडीएल को मात्रा बढाउँछ।
यो राम्रो कोलेस्ट्रोलले चाहिँ कसरी काम गर्छ नि? यसको भूमिका के हो?
एचडीएललाई नि हामी शरीरको फोहोर बोक्ने ट्रक अर्थात् गार्बेज ट्रक जस्तै मान्न सक्छौँ।
ए, गार्बेज ट्रक।
यसले नसाको भित्तामा टाँसिएर बसेको त्यो खराब कोलेस्ट्रोललाई त्यहाँबाट उक्काएर बोकेर कलेजोसम्म पुर्याउँछ अनि कलेजोले त्यसलाई शरीरबाट बाहिर निकाल्छ।
कति गजबको मेकानिजम! एउटै कामले पम्प पनि बलियो बनाउने, पाइप पनि फुकाउने र फोहोर पनि सफा गर्ने। यो त साँच्ची नै मुटुको लागि 3 in 1 मर्मत प्याकेज पो रहेछ।
हो नि, त्यही भएर त यसलाई दैनिक औषधि भनिएको हो।
तर नि अहिलेसम्म हामीले मेकानिकल र शारीरिक पाटोको मात्र कुरा गर्यौं। मुटुको स्वास्थ्य शारीरिक मात्र नभएर मानसिक अवस्थासँग पनि त गहिरो रूपमा जोडिएको हुन्छ नि।
एकदमै गहिरो सम्बन्ध छ।
नर्स अनुको स्रोतमा स्पष्ट भनिएको छ कि व्यायामले मानसिक तनाव कम गर्छ र मुटुलाई शान्त राख्छ। मलाई यहाँनिर नि यो मानसिक तनाव र मुटुको सम्बन्ध अलि विस्तृत रूपमा बुझ्न मन लाग्यो क्या।
कसरी भन्दाखेरि?
जस्तै नि, यदि म अफिसको मिटिङमा बस्दा बस्दै वा कुनै डेडलाइनको कारण तनावमा छु भने मेरो मुटुले किन त्यसरी ढुकढुक गर्न थाल्छ, जबकि म शारीरिक रूपमा कतै कुदिरहेको हुन्न?
यो एकदमै राम्रो प्रश्न हो। यसको जरा नि हाम्रो मानव विकासक्रम अर्थात् इभोल्युसनरी बायोलोजीमा जोडिएको छ।
इभोल्युसनरी बायोलोजी? कसरी?
यदि हामीले यसलाई बृहत रूपमा हेऱ्यौँ भने हजारौं वर्ष अघि जब मानिस जङ्गलमा हुन्थ्यो र कुनै जङ्गली जनावर मानव बाघ अगाडि आउँथ्यो नि, मस्तिष्कले शरीरमा फाइट अर फ्लाइट अर्थात् लड वा भाग भन्ने खतराको सङ्केत पठाउँथ्यो।
खतराबाट ज्यान जोगाउनु भयो नि त।
एकदम। यस्तो बेला शरीरमा कोर्टिसोल र एड्रेनालिन जस्ता तनावका हर्मोनहरू बाढी जस्तै आउँछन्। यी हर्मोनले मुटुको धड्कन तेज बनाउँछन्, रक्तचाप बढाउँछन् र रगतमा ग्लुकोजको मात्रा ह्वात्तै बढाउँछन् क्या।
ए, ताकि मानिससँग भाग्न वा लड्न पर्याप्त ऊर्जा होस्।
ठ्याक्कै त्यही हो।
तर नि आधुनिक जीवनमा त हामीलाई बाघले लखेट्दैन, हामी त अफिसको इमेल वा फोन कल देखेर पो तनावमा हुन्छौँ।
हो, समस्याको मुख्य चुरो नै यही हो क्या। हाम्रो मस्तिष्कले नि त्यो इमेल वा डेडलाइनलाई पनि बाघ जस्तै ज्यान जाने खतरा नै मान्छ।
ओहो।
अनि शरीरमा त्यही कर्टिसोल र एड्रेनालिन रिलिज गर्छ। मुटु छिटो धड्किन्छ, रक्तचाप बढ्छ, तर हामी भाग्ने वा लड्ने शारीरिक काम गर्दैनौँ नि त, हामी त्यही कुर्सीमा बसिरहन्छौँ।
ए, भनेपछि त्यो ऊर्जा शरीरमै थुनिने भयो।
हो नि, त्यो बढेको ऊर्जा रगतमा घुमिरहेको ग्लुकोज र ती हर्मोनहरू शरीरमै थुनिन्छन्। कर्टिसोल लामो समयसम्म रगतमा रहँदा नि यसले रक्तनलीहरूमा इन्फ्लेमेसन अर्थात् सुन्निने प्रक्रिया सुरु गर्छ।
भनेपछि त्यो केमिकल एनर्जी बाहिर निस्कन नपाएर मुटुमै गएर ठोकिने रहेछ। अनि व्यायामले चाहिँ यसलाई कसरी समाधान गर्छ त?
व्यायामले ठ्याक्कै त्यो फाइट अर फ्लाइट रेस्पोन्सलाई पूरा गरिदिन्छ क्या।
कसरी?
जब तनावको बेला तपाईँ हिँड्न वा दौडिन निस्कनुहुन्छ नि, शरीरले सोच्छ, ल अब हामी खतराबाट भाग्दैछौँ।
ए, शरीरलाई झुक्क्याए जस्तो पो भयो त।
एक हिसाबले त्यस्तै हो। मांसपेशीले त्यो रगतमा भएको ग्लुकोज र तनावका हर्मोनहरूलाई ऊर्जाको रूपमा प्रयोग गरेर सखाप पार्छन्।
वाओ।
अनि जब व्यायाम सकिन्छ नि, मस्तिष्कले ल अब खतरा टर्यो भन्ने महसुस गर्छ। त्यसपछि शरीरमा एन्डोर्फिन नामक हर्मोन निस्कन्छ।
एन्डोर्फिन, यसले के गर्छ नि?
यसले प्राकृतिक पेनकिलर र मुड सुधार्ने रसायनको काम गर्छ क्या। व्यायामपछि मन शान्त हुने र मुटुले राहत पाउने जैविक कारण नै यही हो।
यो त साँच्चै नै आँखा खोल्ने कुरा पो भयो त। तनावका हर्मोनहरूलाई शरीरबाट पखाल्न शारीरिक कसरत नै एउटा प्राकृतिक भल्भ रहेछ।
एकदमै सही भन्नुभयो।
अब विज्ञान र फाइदा त स्पष्ट भयो है, तर यसलाई दैनिक जीवनमा कसरी लागू गर्ने त? धेरैलाई लाग्न सक्छ, मुटु बलियो बनाउन त ठूलो तौल उठाउनुपर्छ, दैनिक 2 घण्टा जिममा पसिना बगाउनुपर्छ वा म्याराथोन नै कुद्नुपर्छ।
यो एकदमै साझा भ्रम हो।
तर नर्स अनुको स्रोतले भनिएको कुरा सुन्दा मलाई अलि फरक लाग्यो। दिनमा कम्तीमा 30 मिनट छिटो छिटो हिँड्नु अर्थात् ब्रिस्क वक गर्नु पर्याप्त हुन्छ भनिएको छ।
हो नि।
तर के 30 मिनट हिँडेर मात्र साँच्चै अघि हामीले भनेको जस्तो त्यो V8 engine बन्छ त? यो अलि धेरै सामान्य भएन र?
सुन्दा सामान्य लागे पनि नि यो ब्रिस्क वकको प्रभावकारिता विज्ञानले प्रमाणित गरिसकेको छ। मुटुलाई फाइदा पुर्याउन अत्यधिक तीव्र गतिको व्यायाम नै गर्नुपर्छ भन्ने छैन क्या।
साँच्चै?
भनेपछि बिस्तारै हिँड्दा पनि हुन्छ।
अलि छिटो छिटो चाहिँ हिँड्नु पर्यो, जसलाई हामी जोन 2 कार्डियो भन्छौँ नि। त्यसमा मान्छेको सास अलिकति भारी हुन्छ, तर ऊ अझै पनि अर्को अमेरिकनसँग वा साथीसँग कुरा गर्न सक्ने अवस्थामा हुन्छ।
ए, सास फुलेको हुन्छ तर बोल्न सकिन्छ।
हो, ठ्याक्क त्यही अवस्थामा मुटुले सबैभन्दा राम्रोसँग अक्सिजनको प्रयोग गर्न र ती माइटोकन्ड्रिया बढाउन सिक्छ क्या। दैनिक 30देखि 45 मिनटको यस्तो एरोबिक व्यायामले मुटुको कन्डिसनिङको लागि पूर्ण रूपमा काम गर्छ। ओहो, मुटु स्वस्थ राख्न महँगो जिम चाहिँदैन भन्ने तथ्य त कति राहतपूर्ण छ क्या।
एकदम। तर व्यायाम सुरु गर्दा कस्ता कुरामा सावधान रहने पनि जान्नुपर्छ नि।
त्यो त हो। कहिलेकाहीँ हामी सुन्छौँ नि, व्यायाम गर्दा गर्दै कतिपयलाई गम्भीर स्वास्थ्य समस्या देखिन्छ। शरीरले दिने सङ्केतहरूलाई कसरी बुझ्ने त?
यहाँनिर मुटुलाई चुनौती दिनु र क्षति पुर्याउनु बीचको मसिना भिन्नता बुझ्नु अत्यन्तै जरुरी छ।
कसरी फरक छुट्याउने त?
हेर्नुस्, व्यायाम गर्दा हात खुट्टाका मांसपेशी दुख्नु वा अलिअलि सास बढ्नु एकदमै प्राकृतिक कुरा हो। तर यदि छातीको बीच भागमा भारीपन महसुस हुन्छ, दुखाइ देब्रे हात वा बङ्गारातिर सर्छ, अस्वाभाविक रूपमा सास फेर्न गाह्रो हुन्छ वा अत्यधिक रिङ्गटा लागेर ढल्न खोजे जस्तो हुन्छ भने त्यसलाई सामान्य थकाइ मानेर बेवास्ता गर्नु हुँदैन है।
ए, त्यो चाहिँ डेन्जर साइन भयो।
हो, त्यो मुटुले अक्सिजन नपाएर दिएको सङ्कटको सङ्केत हुन सक्छ। यस्तो बेला व्यायाम तुरन्त रोकेर आराम गर्नुपर्छ। शरीरले नसक्ने गरी जबरजस्ती गर्दा क्षति हुन्छ क्या। त्यसैले अति गर्नुभन्दा निरन्तरता दिनु महत्त्वपूर्ण छ।
भनेपछि कुरा फेरि पनि सन्तुलन र स्थिरतामै आउँछ। एकै दिन म्याराथन कुद्ने प्रयास गर्नुभन्दा हरेक दिन 30 मिनटको हिँडाई मुटुको लागि कैयौँ गुणा बढी फाइदाजनक छ।
एकदमै, निरन्तरता नै मुख्य कुञ्जी हो।
ल, अब आजको यो गहिरो अध्ययनलाई समेटौँ है त। आज हामीले नर्स अनु न्यौपानेका स्रोतहरूबाट धेरै कुरा सिक्यौँ।
हो नि, एकदमै ज्ञानवर्धक रह्यो।
मुटु केवल एउटा पम्प मात्र होइन, यो एउटा यस्तो मांसपेशी हो जसले आफ्नो क्षमता जोगाइराख्न दैनिक चुनौती आवश्यक पर्छ।
डिकन्डिसनिङबाट बच्नको लागि।
एकदम। अनि हामीले यो पनि बुझ्यौँ कि व्यायामले कसरी स्ट्रोक भल्युम बढाउँछ, नयाँ रक्तनलीहरू निर्माण गर्छ र एचडिएल अर्थात् गार्बेज ट्रकको माध्यमबाट नसाभित्रको फोहोर सफा गर्छ।
3 in 1 package.
हो त नि। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले आधुनिक जीवनको अदृश्य भाग अर्थात् मानसिक तनावबाट उत्पन्न हुने केमिकलहरूलाई शरीरबाट पखालेर मुटुलाई शान्त राख्छ। साँच्चै नै व्यायाम भनेको मुटुको लागि दैनिक मर्मत सम्भार गर्ने औषधि नै रहेछ।
विज्ञानले देखाएको बाटो पनि यही नै हो। निष्क्रिय जीवनशैलीले शरीरको भित्री संरचनालाई मौन रूपमा भत्काइरहेको हुन्छ नि। जबकि नियमित शारीरिक सक्रियता नै त्यसलाई पुनर्निर्माण गर्ने सबैभन्दा शक्तिशाली र प्राकृतिक जैविक सङ्केत हो।
यो महत्त्वपूर्ण विश्लेषणको लागि धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै नि म एउटा यस्तो विचार छोड्न चाहन्छु जसले हामी सबैलाई एकपटक गम्भीर भएर सोच्न बाध्य बनाउनेछ।
पक्कै पनि।
नर्स अनुको स्रोतमा व्यायामका यति धेरै फाइदाहरू उल्लेख भए पनि धेरै मानिसहरूले व्यायामको क्रममा एउटा यस्तो गल्ती गरिरहेका हुन सक्छन् जसले उल्टै मुटुको जोखिम बढाउँछ।
कस्तो गल्ती?
हामी सोच्छौँ कि जति धेरै पसिना बगायौँ उति धेरै फाइदा हुन्छ। तर कतै शरीरले दिएको दुखाइ र थकानको सङ्केतलाई नो पेन नो गेन भन्दै व्यवस्था गर्ने बानीले मुटुलाई फाइदाभन्दा बढी हानि त गरिरहेको छैन?
यो एकदम गम्भीर प्रश्न हो।
हो नि। कतै अस्वस्थकर प्रतिस्पर्धा वा गलत तरिकाले गरिएको कसरतले भित्रभित्रै मुटुलाई मर्मत गर्नुको साटो झन धेरै घाउ त दिइरहेको छैन?
अति सर्वत्र वर्जयेत भने जस्तै हो।
हो, यो प्रश्नमा विचार गर्नुहोस्। व्यायाम जीवनदान हो, तर त्यो सही तरिकाले र शरीरको भाषा बुझेर गरिएको हुनुपर्छ। के मानिसहरूले गरिरहेको व्यायामको तरिका साँच्चै मुटुमैत्री छ त? आफैलाई यो प्रश्न सोध्दै आजको यो गहिरो अध्ययन हामी यहीँ बिट मार्छौँ।